दर्शकबिन, तपाईलाई लाग्ला म यति बेला कुनै एउटा निजी अस्पतालमा छु, तर होइन, म नेपालको सबैभन्दा पुरानो अस्पताल, सबैभन्दा जेठो अस्पताल वीर अस्पतालको यो टिकट काउन्टर अगाडि छु। यो दृश्य हेर्नुहोस्, यो कुनै ठुला निजी अस्पतालको होइन, यो नेपालकै जेठो अस्पताल वीर अस्पतालको टिकट लिने ठाउँ हो। यो ब्ल्याक एन्ड ह्वाइट वीर अस्पतालको अनुहार वास्तवमै रंगिन हुँदै गएको आभास हुन्छ। अहिलेको वीर अस्पतालको टिकट काउन्टर आइपुग्दा यसअघि टिकट लिन घन्टौं उभिनु पर्ने र ओपीडीमा जचाउँदा पनि अनेकौं झन्झट बेहोर्नु परेको गुनासो सुनाउँथे बिरामी। तर बुधबार अस्पतालमा पुग्दा गुनासो भन्दा खुलेरै प्रशंसा गर्ने धेरै भेटिए।
अहिले सन्तुष्टि छु म। पहिलाभन्दा चाहिँ अलिक फरक छ। पहिला चाहिँ भिडभाड हुने होइन, तपाईँलाई सिस्टम राम्रो थिएन। अहिले जे होस् अहिले कम्प्युटर सिस्टम गरेकोले चाहिँ राम्रो छ।
टिकट लिने काउन्टर जस्तै पुरै वीर अस्पताल यस्तै आधुनिक र सुविधा सम्पन्न बनाइने निर्देशक डाक्टर भूपेन्द्र बस्नेत बताउनुहुन्छ।
वीर अस्पतालको पछाडिपट्टि जाइकाले 100 बेडको बिल्डिङ बनाउँदैछ र वीर अस्पताल नेपाल सरकारले 650 बेडको बिल्डिङ बनाउने काम सुरु गरिसकेको छ। हामीले यो गरे चाहिँ हामीले यो टिकट काउन्टर, क्यास काउन्टर, हस्पिटलको फार्मेसी, मेन लबीदेखि 4 तलासम्मको सिँढीको पहिलो रिनोभेसन पाइलट प्रोजेक्ट सुरु गरेका छौँ। यो जुन देखिराख्नु भएको छ यो 6 महिनामा कम्प्लिट हुन्छ र यो राम्ररी भयो भने वीर अस्पताल, होल वीर अस्पताललाई अर्को 2 वर्षमा यस किसिमको बनाउने प्रोजेक्ट अगाडि बढाएका छौँ।
नयाँ प्रणाली अनुसार अस्पताल पुग्ने बित्तिकै डिजिटल कुपन लिएर कुर्सीमा बसेरै पालो पर्खने व्यवस्था मिलाइएको छ। सोही टिकटमा ओपीडीको पालो नम्बर पनि उल्लेख छ। वीरमा सेवा सुविधा प्रविधिमा गर्न थालिएको सुधारले ओपीडी र अन्तरङ्ग सेवा लिनेको संख्या समेत बढेको छ।
6 महिना वर्ष दिनमा आउने कुरो हो होइन, परिवर्तन परिवर्तनै छ, सफा छ होइन। अब चाहिँ जो कस्टमर आउने हो, टिकटको सिस्टम राम्रो छ, अब एउटा सिस्टमबाट गइरहेछ। अब हामीले देख्ने कुरा त्यही हो।
अलिकति केही सुधारहरू त देख्न पाइयो। म त धेरै पछि आएँ, म यहाँ धेरै पछि आएको छु। सुधार अलिअलि गर्न थालेको छ, सिस्टममा अलिकति चल्ने कोसिस भइराखेको छ।
पहिलो चरणमा टिकट काउन्टर, प्रतीक्षालय, भर्याङ र सेवास्थल पहिचान गर्न सहज हुने गरी संकेत बनाउने कार्य गरेर अस्पतालको अनुहार फेर्नकै लागि मात्र स्वास्थ्य मन्त्रालयले 1 करोड 23 लाख बजेट उपलब्ध गराएको थियो। अस्पतालका अनुसार क्यान्सर परीक्षणमा प्रयोग हुने अत्याधुनिक टोमोथेरापी उपकरण समेत 40 करोडमा 3 महिनाभित्रै भित्र्याउने भएको छ। जापान सरकारको सहयोगमा बनाउँदै गरेको 100 बेडको आधुनिक भवन अबको 1 वर्षमा सम्पन्न हुनेछ। त्यस्तै अत्याधुनिक उपचारका लागि नेपालमा सम्भव हुने कुनै पनि प्रविधि वीरमा छैन भन्न नपर्ने गरी तीव्र गतिमा अस्पताल सुधार कार्य अगाडि बढेको छ। पहिला यहाँ धेरै लाइन हुन्थ्यो, अहिले एकदमै सिस्टममा आएको छ र यो तपाईँले देख्नुहुन्छ एकदमै सफा पनि देखिन्छ र बिरामी आउने बित्तिकै, देशका दूरदराजका बिरामी आउने बित्तिकै पहिला टिकट काट्ने ठाउँ यो ठाउँ नै साँच्चै नै अहिले व्यवस्थित गराइएको छ र सरकारी अस्पतालहरू यसरी नै सुधार हुँदै जाउन्, हामी पनि यही चाहन्छौँ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।